म पुरै बेहोस जस्तो भएँ कि। अब गाउँै छैन भने त त्यहाँ मान्छे पनि कोही छैन जस्तो लाग्यो। त्यसपछि विवश दाइले के हो भन्नुभयो, दाइ मेरो त सबै बगेछ, सबै ध्वस्त भएछ। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
जस्तो गीत त्यस्तै जीवन बन्यो खगेन्द्र विश्वकर्माको। खगेन्द्र विश्वकर्मा इन्द्रेणीको एक कलाकार हुन्। कृष्ण कडेलको टिमसँग लामो समयदेखि इन्द्रेणीमा रहेका खगेन्द्र विश्वकर्मालाई केही समय अगाडि ठुलै वज्रपात परेछ। 2071 सालको बाढीले उनको सारा परिवारलाई बगायो। श्रीमती मात्र जेनतेन बाँचेकी रहेछिन्। दुई छोरा र आमा बुबालाई उनले गुमाए अनि सारा सम्पत्ति पनि खोलाले बगायो। आज उनी घरबारविहीन भएका छन्। श्रीमती पवित्र अनि अहिले दुई छोरी छन्। रुँदै भन्छन् खगेन्द्र, पटक पटक आँखामा आउँछ दुई सन्तान अनि बाबा आमा। कहिलेकाहीँ त मरिदिउँ जस्तो लाग्छ अनि फेरि आत्माले दिँदैन। त्यही दिन मर्न पनि खोजेँ, धेरैचोटि प्रयास गरेँ, खै के मिलेन मिलेन। जब भाग्यले मलाई मर्न दिएको थिएन, अझ धेरै दुःख गर भनेर अगाडि बढाएको थियो, त्यसैले होला दुःखमा जीवन बित्यो। यति दुःख भोग्नु पर्यो, आज जीवन अन्धकारमा छ। इन्द्रेणीबाट आउने तलबले परिवार पालेको छु, तर छोरीले जहिले पनि प्रश्न गर्छिन्, बाबा हाम्रो घर कहाँ? मैले छोरीलाई ढाँटेर भनेको छु, हाम्रो घर यही हो। तर ती बिचारी दुई छोरीलाई के थाहा हाम्रो घर बगाएर लग्यो भनेर। हो, यस्तै पीडा र दुःखमा परेका खगेन्द्र विश्वकर्मालाई अब तपाईँको साथ र सहयोग चाहिएको छ। लालीगुराँस टिम सँगै इन्द्रेणी टिम मिलेर उहाँको लागि एउटा वासस्थानको लागि अभियान अगाडि बढाएका छौँ। यो अभियानमा सारा नेपालीको सहयोग र साथ रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दर्शकहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईँले पनि खगेन्द्र विश्वकर्मालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनुहोला। तपाईँको सहयोग र साथले उहाँको जीवनमा केही भए पनि परिवर्तन आउनेछ भन्दै लाग्छौँ भिडियोतर्फ। हामीले राखेको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरिदिनुहोला। पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सुरुवातको यो स्टोरी हेरेर पनि थाहा भइसक्यो आज हाम्रो यो विशेष श्रृङ्खलाभित्र को हुनुहुन्छ भनेर। केही त्यस्ता घटनासँग केन्द्रित छु जुन घटना सुन्दा अत्यास लाग्छ र सुनाउँदा पनि त्यस्तै अत्यास लाग्छ। घटना मात्र होइन, जो व्यक्तिसँग छु उहाँको पारिवारिक जीवन र उहाँ बस्ने ठाउँसँग पनि केन्द्रित छु। लोकप्रिय कार्यक्रम इन्द्रेणीमा उहाँले हामी दैनिक रूपमा हार्मोनियम बजाइराखेको पनि देख्छौँ। केही श्रृङ्खलाहरूमा उहाँले गाएका गीतहरू पनि हामीले सुन्यौँ र लोक स्टारमा पनि उहाँ टप 25 सम्म रहनुभएको थियो। यति भनिरहँदा तपाईँले को भन्ने कुरा त सुरुवातको हाइलाइट्सबाट थाहा पाइसक्नु पनि भएको छ र म नाम पनि भन्छु। कलाकार खगेन्द्र विश्वकर्मा आज मसँग हुनुहुन्छ र उहाँको श्रीमती पवित्र विश्वकर्मा हुनुहुन्छ। 2071 सालको एउटा भयानक घटना उहाँहरूको जीवनमा छ। आज पनि त्यो घटनाले मन चसक्क हुन्छ। ती घटना सम्झ्यो भने सायद जीवनको यो क्षण कसरी आज यहाँ पुगेँ भन्ने उहाँहरूमा कल्पना गर्ने त्यो शक्ति हुन्न। उहाँहरू जुन अवस्थामा हुनुहुन्छ, साँच्चै पारिवारिक अवस्था यति नाजुक छ भन्ने मैले सोचेको थिइनँ। खगेन्द्र सरसँग मैले धेरै पटक कुराकानी गरौँ न भन्ने आग्रह पश्चात उहाँले त्यस्तो केही छैन विशेष भन्नुभएको थियो, होइन कुरा गरौँ भन्ने मेरो धेरै आग्रहपछि आउनुहोस् न रुममै भन्नुभयो। त्यसपछि म उहाँ बस्ने ठाउँमा आएँ। मलाई साँच्चै मन सम्हाल्न गाह्रो भयो। त्यसपछि मैले आज केही कुराकानी गर्ने विचार गरेको छु। यो विशेष श्रृङ्खला हो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र श्रृङ्खलाप्रति कमेन्ट पनि गरिदिनु होला र खगेन्द्रजीलाई सबैले सहयोग गरिदिनु होला भन्दै लाग्छु भिडियोतर्फ। स्वागत छ।
धन्यवाद सर। यस घटना कोट्याइदिनु भयो, यसको लागि धन्यवाद। म विगत केही लामो समयदेखि काठमाडौँमा छु। सङ्घर्षको क्रममा गायन क्षेत्रलाई अगाडि बढाउने सपना बोकेर गाउँबाट आइयो।
कति कति सालमा आउनु भएको थियो हजुर? तत्कालीन अवस्थामा काठमाडौँ आएको चाहिँ
म काठमाडौँमा करिब कति सालमा हो,
याद छ?
त्यही
आजभन्दा यस्तो अनुमान गर्नुहोस् न, यति वर्ष अगाडि।
69 सालमा चाहिँ आउनु, 69 सालमा आउनुभयो।
म कति 69 70 सालतिर आएँ, 69 सालतिर आएको।
69 सालमा
हजुर
त्यति बेलादेखि म काठमाडौँमा छु।
हजुर।
काठमाडौँमा सानैदेखि कलाकार बन्ने सपना थियो। पढ्दाखेरि सबै गाउँदा अब भनौँ हिँड्दा उठ्दा बस्दा गीत गाइराख्ने, हिँडिराख्ने, त्यो कलाकार बन्ने सपना मनमा बोक्दै जाँदा अनेक ठक्करहरू पनि खाइयो। अब हाम्रो पश्चिमको क्षेत्रमा त्यति धेरै सम्पन्नशाली क्षेत्र छैन। त्यहाँ देश विदेश भनेको, त्यहाँको विदेश भनेको भारत हो होइन। इन्डियातिर पनि जाने गरियो, धेरै दुःखहरू भयो। इन्डियातिर गएर कहिलेकाहीँ यस्तो ज्यामी काम गरेर पनि दिनहरू बिताइयो। त्यसपछि अब यसरी हुँदैन, कलाकार बन्नु पर्यो, अब कलाकार बन्नुपर्छ, जिन्दगीमा केही गर्नुपर्छ भन्ने जुन सपना थियो यो तरिकाले पुरा हुँदैन। अब अलिकता कठोर निर्णय लिनु पर्यो, अलिक सङ्घर्ष गर्नु पर्यो भनेर काठमाडौँमा आइयो होइन। काठमाडौँमा आइसकेपछि काठमाडौँमा आएर सङ्घर्षमै थियौँ म त्यति बेला 71 सालमा।
तपाईँ सिधै इन्द्रेणीमा हुनुहुन्थ्यो 71 साल अगाडि पनि?
हजुर, म इन्द्रेणीमै थिएँ त्यति बेला। म सिधै इन्द्रेणीकै सम्पर्कमा आएको हो काठमाडौँमा होइन। इन्द्रेणीको सम्पर्कमा कृष्ण दाईसँगै सम्पर्क भयो काठमाडौँमा आइसकेपछि। त्यसपछि अब गर्दै जाँदाखेरि एकजना मेरो एकदमै साथी भनौँ, अब मेरो भाइ हुनुहुन्छ रत्न विश्वकर्मा, बाँसुरी बजाउनुहुन्छ, सायद हजुरले पनि चिन्नुहुन्छ होला होइन।
हजुर हजुर, चिन्छु।
उहाँ मेरो एकदमै नजिकको मिल्ने साथी, सबै भावनात्मक हिसाबले अनि सबै हिसाबले उसले चाहिँ
धेरै सहयोग गर्नुभयो उहाँले। उहाँ नभइदिएको भए सायद यति गाह्रो हुन्थ्यो।
हामी नजिकै पनि थियौँ यहाँ बसियो। यतै सङ्घर्ष गर्दै जाँदाखेरि हामी करिब करिब नजिक नजिकै थियौँ बसाइ पनि। उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई त्यति बेला काठमाडौँमा, धेरै सपोर्ट गर्नुभयो। जे होस्, अब दाइसँग पनि अब दाइसँग धेरै समयदेखि अब दाइसँगै म जोडिएको छु इन्द्रेणीमा होइन।
हजुर, ओके। म अलिकति थोरै त्यो घटनासँग केन्द्रित रहन्छु। जस्तो हामीले जुन रूपमा प्रस्तुत गरिराखेका छौँ त्यो अझै प्रभावकारी होस्। तपाईँको यो बस्ने यो स्थान मलाई अलिकति नाजुक लाग्नु त्यो छुट्टै स्वाभाविकता पनि थियो होला। अहिलेसम्म तपाईँ आफूलाई त्यो क्षणमा फर्काइराख्नुहुन्छ जुन स्थिति तपाईँसँग यति बेला सबै चिजहरू सम्भवतः तपाईँको घर बारी सबै चिज बगाएको छ, परिवार बगाएको थियो। त्यो थोरै सम्झिनुहोस् न, कस्तो थियो त्यो क्षण? मैले यो कोट्याउन खोजेको होइन, तर दर्शकहरू धेरैलाई थाहा नहुन सक्छ भनेर मैले यो प्रश्न गरेँ। यो के थियो त्यो स्थिति?
त्यो दिन कस्तो भयो भने अब यहाँभन्दा हामी पहिला अर्को कोठा थियो तल, त्यो कोठामा चाहिँ भोलि हामी प्रोग्राम थियो भन्ने थियो। एक दिन मेरो दाइ हुनुहुन्छ विवश बासवानी दाइ, उहाँ त्यो दिन म काठमाडौँ आएदेखि कहिल्यै पनि उहाँ मसँग भेट्नु भएको थिएन। त्यो दिन सायद पहिलो भेट थियो मेरो। अनि भाइ म आउँछु त्यहाँ होइन, तपाईँलाई काममा कुनै अप्ठ्यारो हुन्छ भने म आउँदिनँ। अनि मैले भने होइन अब सधैँ काम गरिराखिन्छ, आउनु न हजुर आज भनेर बोलाएँ कोठामा होइन। कोठामा बोलाएँ। अनि कोठामा बोलाएपछि अनि राति हामी खाना खाइयो, सुत्यो। सुर्खेतमा त्यस्तो बाढी भएछ त्यो रात। अब त्यो आफूलाई त्यो कल्पना पनि गरेको थिएन मैले, त्यस्तो बाढी आएछ राति, त्यति ठुलो पानी आएछ। मलाई त्यो केही थाहा भएन। अब म त अब यतै छु, अब आफ्नो कार्यक्रमको व्यस्तता हुने भयो, भोलि के गर्ने कहाँ जाने भन्ने कुरासँग सम्बन्धित हुने भएँ म होइन। अनि खाना खाइयो, अनि राति सुतेको, बिहान एक्कासी फोन आयो। म त अब प्रोग्राममा जाने होला, उता हाम्रो कतै कार्यक्रम थियो उता जाने होला भनेर हाम्रो दिपक सरले ल सर बिहान आउनुपर्छ भन्नुभएको थियो। अनि सोचेँ ठिकै छ जाम्ला भन्ने भयो। म त फोन कार्यक्रमबाट फोन आयो होला भन्ने सोचेँ। एक्कासी एकजना बहिनीले फोन गर्नुभयो, सुर्खेतमा भ्यालीमा हुनुहुँदो रहेछ, तपाईँ कहाँ हुनुहुन्छ यस्तै गरेर सोध्नुभयो। अनि तपाईँ जिउँदै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो होइन। मैले भने किन यस्तो बिहान बिहान के शब्द बोल्नुभयो तपाईँले भने होइन। होइन गाउँमा त पुल पनि छैन अरे, गाउँ पनि छैन अरे भन्नुभयो होइन। त्यसपछि म पुरै बेहोस जस्तो भएँ कि अब गाउँै छैन भने त त्यहाँ मान्छे पनि कोही छैन जस्तो लाग्यो। त्यसपछि विवश दाइले के हो भन्नुभयो, दाइ मेरो त सबै बगेछ, सबै ध्वस्त भएछ, होइन भाइ सम्हालिनुहोस्, पिर नगर्नुहोस्, जिन्दगीमा आफूलाई सम्हाल्नुपर्छ भन्नुभयो। मैले अब कोही पनि छैन भनेपछि म पनि बाँचेर के गर्ने हो, म पनि मर्नुपर्छ जस्तो लाग्यो होइन। त्यसपछि मैले धेरै चिजहरू हेरेँ खेरेँ, अनि दाइले लाग्यो साइले पक्कै केही खोजिराखेको छ। अनि ती चक्कुहरू के के थिए त्यो सबै साइड लगाइदिनु भएछ, मैले भेटाइनँ। तरकारी काट्ने चक्कुहरू थियो, मैले हेरेँ त्यो दाइले लुकाइसक्नु भएको रहेछ होइन। अनि चाहिँ त्यसो भएपछि अब के गर्ने हो। अनि त्यसपछि 9 बजे करिब 9 बजे यस्तै यस्तैतिर मेरो जेठी दिदी हुनुहुन्छ त्यो गाउँ नजिकै, बिनाजुले फोन गर्नुभयो। बिनाजुले फोन गरेर सालाजी सासु ससुरा त भेटिनु भयो, भदै चाहिँ भेटिनु भएन, बहिनी हुनुहुन्छ अरे कता हुनुहुन्छ भन्नुभयो होइन। त्यसपछि झन् होस उड्यो मेरो। त्यसपछि झन् दिमागले काम गरेन, म एकदम बेहोस जस्तो भएँ होइन। अनि त्यसपछि सबै दाइले के गर्नुभयो, कता कता के के गर्नुभयो, यता विवश दाइ पछि त्यहाँ बहिनी हुन् रत्नबाईको कोठा पनि नजिकै थियो त्यहाँ, अनि कमला बहिनी आउनुभयो। अनि दाइलाई पनि खबर भएको थियो, कृष्ण दाइलाई पनि। अनि हो यस्तो खगेन्द्रको यस्तो भएछ भन्ने कुरा भयो। अनि सबै आफन्त जतिहरू जति सबै जति हुनुहुन्थ्यो सबै आउनुभयो। पछि भेट भयो। भेट भएपछि अब जे हुनुभयो, अब एकलाई कसरी किनार लाउने भन्ने भयो। अनि बहिनीले अब यहाँ यस्तो भयो दाइ, यहाँ हुँदैन, परे म मेरो रुममा जाउँ भन्नुभयो। रातभरि मस्तै खाटमा बसेँ, खाटमा बसेको छ होइन। अनि मलाई त्यो निन्द्रा के लाग्थ्यो रातभरि, म आफू पनि सुतिनँ, उनीहरूलाई पनि सुत्न दिइनँ मैले। दाइ नरुनु हुन्छ। बहिनीले कति बेला जुस कति बेला पानी के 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 ल्याएर रातभरि त्यसै गरी कटाइयो खुवाएर। अनि बिहान भयो। अब बाटो तल जाने, तलबाट जाने स्थिति पनि थिएन, बाटो एकदमै अप्ठ्यारो थियो। अब माथिबाट जान पनि एकदम गाह्रो। त्यसपछि भोलिपल्ट बेलुकातिर यहाँबाट दाइले चाहिँ, विवश दाइले अनि कता कताबाट कहाँ माथितिरबाट अलिकता उ गरेर सम्पर्क गरेर प्लेनमा तपाईँलाई चाहिँ उहाँसँग जाने। मसँग खर्चहरू केही थिएन, दोहोरीमा काम गर्थेँ त्यति बेला। अब थोरै थोरै भएको पैसाहरू पनि अब मेरो यस्तो भयो, अप्ठ्यारो पऱ्यो मलाई, घर जानुपर्ने भयो भनेपछि अनि दिदीले पनि दिनुभयो। त्यो सबै गरेर पैसा अलिअलि पैसा बनाएर भाडा बनाएर यहाँबाट
त्यो बेलासम्म जस्तो भाउजूहरू छन् छैनन् थाहा थिएन तपाईँलाई?
मैले सुनेको मात्रै थिएँ। भेट चाहिँ अब यहाँबाट गइसकेपछि बाटोमा दिदीले चाहिँ उताबाट माल दिदी हुनुहुन्छ, अहिले यहीँ हुनुहुन्छ मसँगै, माल दिदीले उसलाई चाहिँ एकदम बेहोस अवस्थामा उहाँबाट ल्याइराखेको रहेछ बाटोमा होइन। बाटोमा ल्याउँदै गर्दाखेरि म यताबाट गाडीमा गइरहेको थिएँ, सुर्खेतबाट गाडीमा गइरहेको थिएँ। अनि उसलाई चाहिँ जबरजस्ती ल्याउनु भएको रहेछ एकजना अङ्कलले, गाउँकै हाम्रो अङ्कलले। होइन म खगेन्द्रलाई बाटोमा भेटाएँ भने म उसलाई त्यहीँबाट फर्काउँछु होइन, जसरी पनि म फर्काएर लैजान्छु, तिमी जसरी पनि उपचार गर्नै पर्छ। अब पहिला बेहोस भएर बाँच्यो, कसरी बाँच्यो होइन। अब त्यो घरमा रातिको बेलामा बिहान सबैले भेटाइसकेपछि जिउँदै रहेछ ऊ। जब पछि होस आयो, होस आइसकेपछि उसले सबै कुरा याद भयो नि त होइन, मेरो बच्चाहरू कहाँ गए होइन।
कतिजना बच्चा हुनुहुन्थ्यो?
मेरो दुईवटा छोरा थिए पहिला। अब याद भइसकेपछि अब उसलाई जब याद भयो मेरो यस्तो थियो भन्ने याद भयो, त्यसपछि म बाँच्न चाहन्न, म पनि मर्न चाहन्छु भन्ने भयो होइन। त्यस्तो भएर रहेछ। म फेरि बाटोमा चाहिँ उसलाई बाटोमै भेट भयो, जम्का भेट भयो। त्यसपछि म फेरि त्यहीँबाट बाटो बिच बाटोबाटै फर्केँ। सुर्खेतमा आइयो। सुर्खेतमा आएपछि अनि हस्पिटलमा ल्याएर उपचार गरेपछि अनि त्यो औषधिहरू सब खुवाएँ, सबै बोमेट भयो पुरै।
छातीमा यहाँ मुखमा बालुवा जम्मिएको थियो।
त्यो औषधि खुवाएपछि बोमेट भएछ होइन। अनि त्यो सबै बोमेट भइसकेपछि सबै माट त्यो बालुवै बालुवा मात्रै आयो बाहिर, त्यस्तो भयो। त्यसपछि अलि हल्का, एक त अब त्यो दुध खाने बच्चा होइन, 1 वर्षको बच्चा थियो, दुध खाने बच्चा, त्यो पछि त अर्को खाने भएन नि त, नभएपछि झन् उसलाई गाह्रो भएछ क्या, त्यस्तो भएछ हस्पिटलमा गरिसकेपछि त्यस्तो भयो। अब त्यसपछि म त्यहाँ गएर त्यहाँ एक दिन बस्यौँ हामी। भोलिपल्ट त्यहाँबाट फर्किने बेलासम्म अनि दुइटै बच्चाहरूलाई पनि भेटाएर त्यहाँ गरिसकेका रहेछन्। मैले चाहिँ कसैलाई देख्न पाइनँ। बुवा मम्मीलाई चाहिँ पहिले दिन भोलिपल्टै भेटाइहालेँ, एउटा 3 गते, एउटा 4 गते, हामी कति 5 गते पुगेका थियौँ होइन, 5 गते कति गते पुगेका थियौँ त्यहाँ घरमा पुग्यो। मैले चाहिँ कसैलाई देख्न पाइनँ।
के थियो त्यो घटना जुन स्थितिबाट तपाईँहरू गुज्रिनु भयो होइन, एक्कासी आएको बाढी थियो या अगाडिदेखि त्यस्तो सङ्केतहरू थियो? खोलाको अगाडि थियो घर?
अगाडिदेखि आइरहेको थियो, बाढी आउँदै आएको थियो। अब सबै मान्छे आफ्नो घरभन्दा तलतिरपट्टिको घरका मान्छेहरू, हाम्रो जस्तै माथिल्लोपट्टि घर थियो, तलतिरपट्टि अरू बजारहरू थियो, त्यहाँ पुलका मान्छेहरू सबै भाग्दा भागेको थिएँ। अब त्यही त हो नि, बुढाहरू अब ससुराले भन्नुभयो 40 सालमा हो कि कति सालमा आएको थियो, यहाँ हाम्रो घरसम्म आउँदैन, नआत्तिम बाबु, बच्चाहरूलाई झन् पानीमा माथि लग्यो भने झन् पहिरो आउला, के होला के होला, रुखहरू झर्लान्, हाँगामागा झर्लान्, नगर, नजाउँ, यहीँ बस्नुभयो, यहीँ बसौँ भन्नुभयो। ठिकै छ त भनेर त्यहीँ मानेर त्यतै बस्यौँ। अनि त्यसपछि अब बढ्दै बढ्दै थियो, सबै मान्छे भागिसकेको थियो। जब आफ्नो त्यो घरको अलि आँगन तल्तिरपट्टि खला हुन्छ नि, त्यो लिस्नामा आइसकेपछि त अब जान्छौँ, अब त हुँदैन भनेर अझ हिँड्न लागेको। म त झन् एउटा बाबुलाई अगाडि एउटा पछाडि बोकेर हिँडेरै अलि माथिसम्म गइसकेको थिएँ। जङ्गल थियो त्यहीँ माथि, त्यो जङ्गलमा जान लागेको थिएँ। अनि नै नजान चाहिँ यो घर छ, अलि ठुलो यो घर छ, यो घरमा हाम्रो घर पहिला पनि एकदम गरिबी हो कि सानै थियो घर, अरू अरूका अलि ठुला थिए। अनि त्यो ठुलो घरमा चाहिँ बसौँ, यहीँ बसौँ, यहाँबाट अब यहाँ यो यत्रो घर छ, यो त नपल्टिएला नबग्ला भन्नुभयो। त्यो घरमा बस्यौँ, त्यो घरमा तलतिर बस्यौँ, त्यहीँ पानी आयो। त्योभन्दा माथि गयौँ, माथि पानी आयो। त्योभन्दा माथि गयौँ, त्यहाँ माथि पनि पानी आयो। पानी आइसकेपछि यस्तै घेरा लागेरै बसेका थियौँ। यस्तै त्यही घरको एउटा बाजे हुनुहुन्थ्यो।
कतिजना हुनुहुन्थ्यो तपाईँले?
अब हामी आफू 5 जना थियौँ, मेरो ससुरा सासू दुईवटा छोरा म लागेर 5 जना। हामी 5 जना त्यही घरमा बसेका थियौँ। यस्तै घेराइ लागेर बसेका थियौँ। त्यतै ससुरा यतै सासू, यस्तै म बसेको थिएँ। एउटा बाबु पछाडि, एउटा अगाडि, सानो चाहिँ अगाडि थियो, एउटा पछाडि थियो। अनि यस्तै माथि पानी आइसकेपछि पनि केही भएन, तर त्यो घर केही भएको थिएन। जब यस्तै अब कति बज्यो कति बज्यो कति बज्यो भन्दै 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 यस्तै अहिले पनि म कुरै गर्न सक्दैन। मम्मी कति बज्यो कति बज्यो भनेर यस्तै भन्दै थियो छोराले। बाबु अब त उज्यालो हुन्छ, हामी जाउँला माथि जाउँला बाबु भन्दै थियो। मम्मी कति बज्यो भन न मम्मी, पानी त यहाँ आइसक्यो मम्मी भन्दै थियो। अनि यस्तै बाबु 3 बजेछ, अब एकछिन रोक न बाबु, 3 बजेछ, अब हामी जाउँला माथि। भने मम्मी 3 दिन भइसकेको थियो, फोनै लागेको थिएन बाबालाई। मम्मी एकछिन मेरो बाबालाई फोन गराइदिनु न मम्मी भने थियो। फोन नै नलाग्ने, 3 दिनसम्म फोनै लागेन। बाबु फोनै लाग्दैन, म के गरौँ त भन्छु। मम्मी एकैछिन लगाइदिनु न भन्यो। अनि फोन कति फोनै लागेन। जब मम्मी ल्याउनु न हजुरको मोबाइल, म आफै मेरो बाबालाई फोन लाग्छ नि, म आफै एकछिन फोन गर्छु भनेर यस्तै मोबाइल समातेर फोन यस्तै कानमा लाउनु अचानक पल्टेको घर घर पल्टियो, घर पल्टियो र घर पल्टियो र अनि म त होसै थिएन। त्यो एउटा त्यो के आयो के आयो, म त्यो झ्याम्मै घर पल्टियो। नपल्टिनुभन्दा अगाडि सबै थाहा भयो त्यो घर पल्टियो। पल्टिसकेपछि कहाँ बच्चा छन् कहाँ के छ मलाई थाहा भएन। जब त्यो कोही मान्छेले के भने, कोही मान्छेले केही आफू बच्चालाई फाली आफू यस्तो बुट्टामा चढिछ भनेछन् सबै मान्छे अरू अरूले भने। तर त्यो बुट्टा सिमलको बुट्टा लाग्दाखेरि म त मेरो छोराकै टाउको हो भनेर समातेको त त्यहीँ अड्काइदियो बाढीले। त्यो अनि त्यो बुट्टामा अड्केर केही थाहा भएन मलाई। बिहान केही पनि थाहा भएन, को कोले के रस्सी प्लास्टिकको रस्सी फालेर तानेका हुन् रे, मलाई केही थाहा भएन। कतिजना हजुरलाई बोक्नलाई म पनि गएको थिएँ भन्छन्, कति मान्छेले भने, तर मैले केही थाहा भएन, केही थाहा भएन। 3 दिनपछि, 3 दिन भइसकेपछि जब मैले यस्तै अहिले पनि यसरी अब यो राति हजुरहरू यसरी कुरा गरिराख्नुहुन्छ नि, बेलुका मेरो बाबु बच्चा मेरो सपना देख्यो भने म राति यस्तै भरभराउँछु। कति रिसाउनुहुन्छ मलाई, राति सपना देख्यो भने त बच्चाको याद गरेर कति रुन्छ भन्नुहुन्छ। आफ्नो मुटुको टुक्रा त छन् त, अब हुन त नानीहरू पनि छन् अहिले, ती नानीले मलाई बिर्साछ, तर मुटुको टुक्रालाई कहिल्यै बिर्सन सकिँदो रहेनछ।
ठिक छ, अब यो भवितव्य थियो त्यो स्थिति। जस्तो तपाईँ गाउँमा फर्केर गइसकेपछि त्यो ठाउँमा त्यो जग्गा जमिन चाहिँ केही थियो?
जग्गा जमिन अब हाम्रो घर भएको ठाउँ त जग्गा नै माटो नै छैन, जहाँ घर थियो त्यहाँ चाहिँ अब अलिअलि खेत भएको ठाउँमा जग्गा थियो, त्यहाँ आधा जति त बगाइसक्यो जग्गा, भेरीले लगिसक्यो।
अहिले पनि आइरहेको छ?
अहिले त आउँदैन, अब अहिले त्यस्तो छैन। त्यहाँ अहिले पक्की पुल पनि बनाएको छ गाडी हिँड्ने, पहिला त्यस्तो थिएन। अहिले त्यो पुलको रोकथामको लागि पनि त्यहाँ तटबन्ध गरेको छ होइन। त्यो तटबन्धको कारणले गर्दा पनि जग्गा अहिले सुरक्षित छ। जहाँ हाम्रो पहिला घर थियो त्यहाँ चाहिँ छैन, जमिनै छैन, छैन, सब खनेर लगिसक्यो।
जमिन छैन। पहिरो तपाईँको जहाँ जग्गा जमिन थियो त्यो अहिले तपाईँहरू त्यहाँको एउटा पूर्ण रूपमा त्यहाँको जग्गा विहीन भइसक्नु भयो होइन?
हजुर, हामी एक किसिमले भूमिहीन जस्तै भइसक्यौँ त्यहाँ।
भूमि
हजुर, अब त्यहाँ छन् त छ जग्गा, त्यो पनि अब धेरै मिहिनेत गरेपछि मात्रै त्यो उत्पादन गर्न लायक छ होइन, नभए सबै बालुवा ल्याएर भरेको छ।
आफ्नो त्यहाँ कुनै बस्ती छैन अहिले।
बस्ती त अब मान्छे अर्को विकल्पको छैन, सरकारले त्यस्तो व्यवस्थापनको त्यस्तो उ गरेको छैन। अब जति मान्छे छन् अब उनीहरू बाहिर जान सक्ने अवस्थामा छैन।
त्यो बेला हजुरको परिवार मात्रै त्यस्तो हुनुभयो क्या?
होइन, धेरैजना,
होइन, मान्छे धेरै भए, मान्छेहरू धेरै हुनुभयो त्यस्तो। तर त्यस्तो रातिमा 12-1 बजेको समय भनेको एकदमै निन्द्रामा हुने समय हो। सकभर त्यो जुन अवस्था छ त्यो प्रकृति हेर्दाखेरि त्यहाँ कोही पनि मान्छे बाँच्न सक्ने स्थिति होइन। तर धेरै मान्छेहरू जोगिनु भएको हो, त्यहाँ बाँच्न सफल हुनुभएको हो। त्यो मध्येमा अब हाम्रो गाउँबाटै 9 जना मान्छे पर्नुभयो। 9 जना कि कति, 13 जना,
13जनाको मृत्यु भयो।
13 जना होइन, हाम्रो गाउँबाटै
हजुर,
13जना।
13 जना जानुभयो। मेरो 4 जना मेरो परिवार अनि एकजना जुन घरबाट सबै गए त्यो घरका एकजना बाजे लगायत सबै गरेर 13 जना जानुभयो हाम्रै गाउँबाट। त्यसपछि मेरो ससुराली गाउँतिरबाट पनि त्यत्तिकै क्षति भयो। मेरो ससुरालीमा मानवीय क्षति भएन, जग्गा सबै लग्यो, त्यहाँ पनि केही पनि छैन। उहाँहरू पनि अहिले एकदमै
भूमिहीन हुनु।
भूमिहीन जस्तै हुनुहुन्छ।
यो त तपाईँको जीवनको एउटा भनौँ न नयाँ जीवनको चाहिँ अध्याय त्यहाँबाट सुरु भयो।
हजुर, मैले यो कल्पनाभन्दा बाहिरको कुरा हो यो। म यो अहिले सोच्दा पनि त्यो सम्झिँदा पनि कस्तो दिमागमा कति टर्चर हुन्छ होइन। अब जे होस्, अब काठमाडौँमा बसिसकेपछि यहाँ काठमाडौँमा हामी बस्यौँ, बसिसकेपछि अलिकता त्यो लोकेसन पनि छैन होइन। अब आफू हिँडेको बाटो, आफू बसेको कुनै त्यस्तो लोकेसन छैन, त्यस कारणले पनि अलिक भुल्ने देखिन्छ, भुलिन्छ पनि होइन। अब यो ठाउँको
त्यस्तो काहीँ पहिरोहरू काहीँ देख्नुभयो भने तपाईँलाई हत्यास लाग्छ?
एकदमै एकदमै लाग्छ त्यस्तो।
काहीँ जस्तो युट्युबहरूमा काहीँ त्यस्तो
त्यस्तो देख्यो भने असाध्यै त्यो त्यो मलाई नै भएको हो कि भन्ने खालको फिल हुन्छ क्या। मैले त्यस्तो घटनाहरू देखेँ भने अझै म प्रायः त्यस्तो म हेर्न पनि हेर्दिनँ, हेर्न पनि सक्दिनँ। त्यो हेऱ्यो भने पुरै त्यो सबै उति बेलै त्यो रिप्लेस भइहाल्छ, त्यो सबै आफ्नो जे भएको हो त्यो सर्लक्कै आउँछ। त्यस कारणले म प्रायः त्यस्तो हेर्न पनि सक्दिनँ आजभोलि। सकभर म आजभोलि फ्यामिलीसँग यसो बस्यो भने के भन्दाखेरि ऊ अलि होइन, उसलाई इन्टरटेनमेन्ट हुन्छ, के भन्यो भने हाँस्छ, त्यो गतिविधिहरू खोजिराखेको हुन्छु मैले होइन, कि मैले यस्तो भन्यो भने, किनभने मलाई भन्दा बढी उसलाई पीडा छ नि त होइन। अब आमा हो, अब म त अलिक टाढा थिएँ, ऊ त झन् आफ्नै काखमा भएका बच्चाहरू एकैछिनमा छ एकैछिनमा छैन होइन, सेकेन्डभरमै छ सेकेन्डभरमै छैन कि उति बेलै। त्यस कारणले अलिकता थोरै केही भन्यो गऱ्यो भने पनि उसलाई अलि कहीँ मानसिक रूपमा टर्चर हुन्छ कि भनेर म एकदम ख्याल गरेर बोल्छु क्या यहाँ आउँदा पनि होइन। त्यस कारणले के भनेपछि ऊ खुसी हुनसक्छ होइन, उसको दिमाग फ्रेस हुनसक्छ भनेर म त्यो चिज खोजी खोजी हिँडिराखेको हुन्छु। अनि त्यही चिजको यहाँ कोठामा आउँदा आफूले प्रस्तुत गर्ने कोसिस गर्छु। कतिपय कुरा मिल्छ होला, कतिपय कुरा नमिल्छ होला, तैपनि म मिलाउने कोसिस गर्छु होइन। त्यसरी दिन काटिएको छ अहिले।
हजुर गीत पनि गाउनुहुन्छ, तर प्रत्यक्ष रूपमा गीत गाएर गुजारा नचलाए पनि तपाईँले यो हार्मोनियमको सहारा लिएर अहिले गुजारा चलाइराख्नु भएको छ होइन?
हजुर।
यो तपाईँको जीवनको
होइन, म त अब मलाई कस्तो लाग्छ, यति सायद धेरै मान्छेहरूलाई त्यस्तो भएका पनि छन्, उनीहरूको जिन्दगीमा म मात्रै पहिलो त होइन, म जस्ता धेरै थुप्रै मान्छेहरू हुनुहुन्छ होइन। मैले अहिले जब त्यो भइसकेपछि मैले जीवनलाई अलि बुझ्ने तरिका नै फरक बन्यो मेरो जीवन। वास्तवमा जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्ष नगरी केही चिज पनि प्राप्त हुँदैन। त्यसमाथि जीवन धेरै कठोर सङ्घर्ष हो। अब यो परीक्षामा पास हुन सकिएन भने असाध्यै गाह्रो हुन्छ। त्यस कारणले यो केही कुराहरू धेरै कुरा सुधार्नु पर्दो रहेछ भन्ने चिज पनि मलाई त्यस्तो फिल भयो। अब मैले गर्दै जाँदा यदि म जुन फिल्डमा छु अहिले, यदि मेरो साथमा हार्मोनियम हुन्थेन भने म सामान्य मान्छे भए पनि, सामान्य मान्छे त सामान्यै हो होइन, सामान्य मान्छे नै हुँ, तैपनि म यदि मसँग हार्मोनियम हुन्थेन भने म अहिले बौला भइसक्थेँ। किनभने यो समाजमा बिग्रिन केही गाह्रो छैन, बन्न धेरै गाह्रो छ। आफूलाई त्यो ठाउँमा त्यही लेभलमा उभ्याइराख्न, केही गरेर देखाउन असाध्यै गाह्रो छ।
तपाईँ एउटा सहनशीलतामा पनि बदलिनु भयो। तपाईँ एउटा आफूलाई मृत्यु रोजिरहँदा त्यो मृत्युलाई अन्त्य गरेर बाँच्नुपर्छ भन्ने साहसता पनि आफूलाई बटुल्नु भयो। श्रीमती जीवित छिन् या मृत्युको मुखमा छिन् भन्ने त्यो कुरा थाहा नहुँदा भनौँ न, आमा बुबा बितिसकेको तपाईँले खबर पाउनुभयो, बाँकी दुई सन्तान पनि अहिलेसम्म बेपत्ता थिए त्यो समयसम्म होइन, र श्रीमती पनि बेपत्ता थिइन्। के के थियो? श्रीमती चाहिँ छिन् भने बेपत्तै हुनुहुन्थ्यो होइन, सबै बेपत्ता थिए, जम्मा दुईजनाको मात्र लास भेटेको खबर पाइसकेपछि तपाईँलाई यो भयो कि अब कोही पनि जीवित छैन, त्यो स्थितिमा म बाँच्नु के भन्ने त्यो साहसबाट आज यो स्थानमा हुनुहुन्छ।
कोही पनि जीवित छैन
आज त एउटा नयाँ जीवन भनौँ न, दुई सन्तान फेरि पाउनुभयो होइन, दुई सन्तान साथमा छन्, छोरी छोरी हजुरको साथमा छन्। कुनै समय दुईवटा छोरा थिए, दुईवटा छोरा तपाईँको साथमा रहेनन्, बाबा आमा साथमा रहनु भएन, र पनि एउटा नयाँ जीवनको सुरुवात गरिरहँदा त्यो जीवनलाई भुल्दै गर्दाखेरि पनि यो कठिनाइको यात्रालाई कसरी सहजतामा बदल्ने भन्ने त तपाईँमा होला नि होइन? यही जीवनले जस्तो हार्मोनियमले तपाईँको जीवन पालिरहेछ कि अरू केही अहिले कठिनाइ छ तपाईँको जीवनलाई? तपाईँले जिउन्थ्यो होला।
होइन। अब आफूलाई अहिलेसम्म मैले हार्मोनियमले शान्ति दिने काम गरेको छ होइन। मेरो सोच प्रगतिको कुरा हो। हार्मोनियमबाट मैले केही प्रगति गर्न सके भए भन्ने थियो हिजो र अहिले पनि छ। तर मैले अहिलेसम्म यो हार्मोनियमको टोन जो छ यसले मलाई मेरो मनलाई स्थिर राख्नसम्मलाई यसले काम गरेको छ होइन। अझै मैले यो समाजलाई केही गरेर केही दिन सक्ने स्थितिमा म पुगिसकेको छैन अहिलेसम्म। त्यस कारणले यो मेरो जुन एकदम छछल्किएको मन थियो, जुन एकदम टुटेको जुन भावना थियो होइन, त्यसलाई मैले कसरी हुन्छ यो हार्मोनियमले एकदमै जोड्ने काम गरेको छ होइन।
छोरीहरूलाई
त्यस कारणले
घर छैन, केही छैन।
अब अहिले
बेला बेलामा दुईटा छोरी त छन् अझै पनि, ती छोरीहरू कति पिर गर्छन्।
अब पिर के छ भने अब
दसैँ तिहार आयो भने बाबा घर छैन हाम्रो, कहिले बनाउनुहुन्छ घर, बाबा हामी घर जाने होइन भन्छन्। घर। त्यो नानीहरूलाई अब जे हुनु घटना भइहाल्यो, अब बिर्सनै पर्दो रहेछ, जसरी भए पनि बिर्सन पर्दो रहेछ। त्यहाँ मर्न तर्न जे जसो भए नि सकिँदो रहेनछ। ती छोरीहरूलाई सानसानो एउटा सानो बस्ने घर झुपडी बनाइसकेको भए अलि एउटा ढुक्क हुन्थ्यो। अब
त्यही अब सोध्छन्, अब बिस्तारै यिनीहरू बुझ्ने हुन्छन् पछि होइन।
बुझ्छन् अनि घर छैन दसैँमा हामी कसो गर्ने।
अब हामी कहाँबाट आएका हौँ, हाम्रो अवस्था के हो, भोलि हामी कहाँ जाने हो, यिनीहरूलाई केही पनि थाहा छैन।
कता जाने
अब त्यो थाहा नहुने बेलासम्म हामीले डोर्याउने हो होइन।
थाहा छैन।
अब त्यसपछिका दिनहरूमा अब जब उनीहरू बुझ्दै जान्छन्, भोलि यिनीहरूलाई ओहो हाम्रो यो रहेछ, यस्तो रहेछ भन्ने कुरा जब बुझ्छन्, त्यो वातावरण कसरी निर्माण गर्न सक्ने होला होइन। अब एउटा भनौँ न, अब मान्नुहोस् अब यो अहिले त अब यो अरूको घर हो भन्ने यिनीहरूलाई थाहै छैन।
ठुलो चिन्ता छ।
हामी त बसेका छौँ होइन, हामी बसेका छौँ, आफ्नै घर होला, सबै हाम्रै हो भन्ने बुझेका छन् यिनीहरूले। तर हामी कुनै दिन गएर सानो झोपडीमा बस्नुपर्ने स्थिति आयो भने यिनीहरूले कस्तो सोच्लान्, के बुझ्लान्, अथवा सानो त्रिपाल टाँगेर बस्नुपर्ने स्थिति आयो भने के बुझ्लान् होइन।
तिरपालै छ अहिलेसम्म, तिरपालै छ।
अब अहिलेसम्म अब त्यहाँ त हामी त्रिपालमै गएर बस्ने हो, अब गइएको छैन आजभोलि होइन, घर छैन।
घरमा घर छैन, केही छैन, त्यही तिरपालै छ।
अब सकभर अब जे होस्, अब अहिले अलिकता चिन्ता बढेको कुरा के हो भन्दा अब भोलि यिनीहरूलाई त्यो अवस्थाबाट चाहिँ अलिक मुक्त बनाउन सकेको भए होइन। छोराछोरीहरूलाई पढाइ लेखाइको कुरा छ, काठमाडौँमा असाध्यै महँगी छ होइन, यो महँगीमा बाँच्न गाह्रो छ।
महँगी छ। अब एउटा
अब यो हामी अब त्यति धेरै अब त्यस्तो पनि केही होइन, अब एउटा त्यो गीत गाउन जानेको भरमा काठमाडौँमा आएको हो होइन। अब यो कला गला देखाएर खाने कुरा हो, अब कला गला देखाएर त्यो पनि मान्छेको मन जितेर अरूलाई खुसी बनाएर यो मान्छेले मन पराएपछि ठिक छ भनेपछि सो एउटा साथ सपोर्टबाट बाँच्ने कुरा छ यहाँ त होइन। त्यस कारण अब अर्को कुरा केही छैन। जे होस्
भनेको तपाईँले एउटा सानो झुपडी होस् बस्ने ठाउँ, बरु बालबच्चाको लागि कुनै ठाउँमा गइयो भने चाडपर्व यही सहरमा मनाउनुपर्छ भन्ने भएन, तर घरसम्म पुगेर सन्तानलाई चाहिँ एउटा खुसी महसुस गरौँ भन्ने ठाउँ चाहिँ बनाउन पाए हुन्थ्यो।
झोपडी होस्,
या अझ यसरी भनौँ, हामी एउटा अभियान त्यस्तो चालियोस् हामीबाट, लालीगुराँस.कमबाट, सायद यो अभियानमा इन्द्रेणी टिमले पनि सपोर्ट गर्ला। अनि त्यो चाहिँ हुन्छ, तपाईँ अलिकति जानु होला, हामी प्रसङ्गभित्र भाउजू निस्किँदा हुन्छ, बच्चा रोइरहेछ।
बच्चा
हुन्छ, ओके, म अहिले पछि फेरि थप्यौँला कुराकानीमा। जस्तो केही के त्यस्तो तपाईँले कुनै सहयोगको आवश्यकता देख्नु भएको छ?
हजुर एकदम छ, एकदमै। किनभने अब सहयोग सबै जति पनि लालीगुराँस.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म एकपटक फेरि म हार्दिक निवेदन के गर्छु भने मलाई पनि वास्तवमा म पनि एकदमै पीडित अवस्थामा छु अहिले होइन। सकेसम्म हजुरहरू सबैले मलाई पनि सहयोग गरिदिनुहोस् भन्ने मेरो त्यो चाहना पनि हो होइन। अब
भनेको अबको त्यो अभियान हामी पनि चाल्छौँ। जस्तो खगेन्द्रजीलाई एउटा वासस्थानको निर्माण होस्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको अझै जग्गा जमिन छ भने त त्यहाँ त्यो ठाउँमै निर्माण गर्न सकियो, त्यो अवस्था छ भने छ जग्गा जमिन
जग्गा जमिन त मैले पछि माथि लगेको पनि छु थोरै होइन, अलिकता क्रिया खर्च आएको थियो, क्रिया खर्च भनेर दिएको थियो, त्यो जमिनमा थोरै सानो घडेरी पनि लगिएको छ त्यो साइडमा,
हजुर
त्यहीँ घर बनाउनु पनि सकिन्छ।
सकिन्छ है।
हजुर
अवश्य पनि अब यो अभियानमा हामी लागि पर्छौँ। आजदेखि नै लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरूलाई, समग्र नेपाली मनहरूलाई पनि भन्छौँ, सायद अब यो विषयमा इन्द्रेणी टिमले पनि सपोर्ट गर्नेछन्, आशा गरौँ। कृष्ण दाईले पनि यो विषयलाई अझ सपोर्ट गर्नुहुन्छ। केही यो विषय उठाउनु भएको थियो, केही छ उहाँले अभियानका लागि सिङ्गो रूपमा
म एकचोटि लोक स्टारमा पनि गएको थिएँ यहाँभन्दा पहिला होइन, त्यहाँबाट पनि मेरो अलिकति वास्तविकता बाहिर आयो, खगेन्द्र भाइको वास्तविक पीडा पनि यस्तो रहेछ भन्ने पनि भयो होइन।
कहीँ सहयोग आयो त्यसपछि?
त्यसपछि दाइले भन्नुभयो भाइ अब एउटा प्रोग्राम बनाएर राखौँ होइन, इन्द्रेणीबाट बनाएर राखौँ, अब तिमीलाई पनि सपोर्ट हुन्छ, सपोर्ट होस् भन्ने उद्देश्यका साथ एउटा मैले चाहिँ दाइले नै रिक्वेस्टमा हामीले इन्द्रेणीमा पनि एउटा कार्यक्रम बनाएर राखेको छ। जे होस् त्यहाँबाट इन्द्रेणीबाट गइसकेपछि पनि कार्यक्रममा सपोर्ट चाहिँ आयो, केही सपोर्ट आयो होइन।
अब जुन कुराले हजुर अब जे होस् अब आफ्नो व्यथा चाहिँ राखेको हो होइन, त्यहाँ राखेको हो यस्तो भएको छ भनेर।
पूर्ण रूपमा त्यो समय तपाईँहरूले सहयोग माग्नु भएको थिएन? हजुर।
अनि त्यसपछि जे होस् जुन मलाई मेरो अपेक्षा गरे अनुसार जुन कुराले जति मेरो आवश्यकता थियो नि त्यो आवश्यकतालाई परिपूर्ति हुन सक्ने खालको सहयोग चाहिँ त्यहाँबाट जुटेन होइन। सहयोग जुट्यो होइन, अब त्यो पैसा अब थोरै छ, त्यो मैले कलेक्सन गरेर राखेको पनि छु। अब त्यतिले अहिलेको उसमा चाहिँ त्यो जुन घर निर्माण गर्ने कुरा हो त्यो पुरा हुने देखिएन होइन। त्यो नभएपछि अब
ओके, हामी तपाईँको कान्छी छोरी पनि हुनुहुन्छ होइन? दुईवटा छोरी हुनुहुन्छ, भाउजूले बोक्नु भएको कान्छी छोरी हो, भाउजू राख्दा हुन्छ, मैले देखाइदिउँ। अझ अर्को बहिनी पनि हुनुहुन्छ। ओके, यति बेला हामीले फ्रेममा दुईजना नानी दाइ भाउजू त अघिदेखि देखिरहेछौँ। हामीसँग चारैजना हुनुहुन्छ। अब चाहिँ लगभग उहाँको यो एउटा सुख परिवार, सुखी परिवार भनौँ, एकल परिवारभित्र हामी जोडिएका छौँ। अब सानो नानीसँग जोड्यौँ न। नानी, हजुरको नाम के हो?
पूजा.
पूजा। कतिमा पढ्नुहुन्छ नि हजुर?
UKG,
UKG। कुन स्कुलमा पढ्नुहुन्छ?
National Academy High School.
National academy. अनि पढाइ कस्तो छ?
राम्रै छ।
राम्रो छ। अनि बाबाले गीत गाएकोहरू सुन्नुहुन्छ तपाईँले?
सुन्छु।
सुन्नुहुन्छ। तपाईँले गाउन आउँछ क्या आउँदैन? लाज लाग्यो हो?
आउँछ।
अनि हजुरको घर कहाँ भन्नुहोस् त?
बुद्धनगर।
बुद्धनगर हो। उनलाई पनि यो कुराहरू अझै पनि थाहा छैन भनेपछि।
हजुर अब उनीहरूलाई त यहाँ हामी जहाँ छौँ यही हो घर भन्ने छ होइन। अब हाम्रो पीडा, हामी वास्तविकता हामी कहाँबाट आएका हौँ भन्ने कुरा केही पनि थाहा छैन।
ओके, मैले भनिसकेँ, हामी यो अन्तिममा पनि केही कुराहरूको घोषणा पनि गर्छौँ यहाँबाट। र अब आजदेखि नै खगेन्द्र सहयोग अभियानलाई हामी सुरुवात पनि गर्छौँ। यो अभियानमा सम्भवतः कृष्ण दाईको पनि सपोर्ट रहनेछ, सिङ्गो सञ्चार माध्यमहरूको पनि सपोर्ट रहनेछ र सिङ्गो विदेशमा रहनुभएका नेपालीहरूको, स्वदेशमा रहनुभएका नेपालीहरूको पनि सपोर्ट रहनेछ। त्यहाँ हामी केन्द्रित रहौँला। र अब एउटा गीत सुन्छौँ सबैजना भएको बेलामा। तपाईँलाई मनपर्ने, मनमा राखेर सधैँ सुनाइराख्नुपर्ने जस्तो जुन तपाईँको जीवनमा जहिले पनि खेलिराख्ने कुनै गीत छ?
एकदमै सर, अब यो गीत हाम्रो प्रेमदेव गिरी बुवा हुनुहुन्छ सुर्खेतमा, उहाँले अभिनय गर्नुभएको, यो अन्जान बाबु शर्माले गाउनुभएको गीत हो होइन। यो सायद यो गीतै मेरै लागि बनेको हो कि जस्तो पनि मलाई त्यस्तो फिल हुन्छ। जब यो त्यो घटना भइसकेपछि नै यो गीत बाहिर आएको हो।
हजुर, त्यही घटनासँग केन्द्रित हो।
हजुर, यो त्यो घटनासँगकै केन्द्रित गीत हो यो चरी लैजा समाचार।
हजुर,
मैले पहिला पनि गाएको थिएँ।
हजुर,
मलाई यो असाध्यै छुन्छ यो गीतले। म एक टुक्का सुनाउँछु यो गीत होइन।
ओके।
हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदी नराम्रो न साझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदी नराम्रो न साझ हाम्रो कतिन्जेल रुने हो। त्यता राम रमितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
दैवको घर छ भन्थे माथि रैन छरानी हो, जे सुख दुःख सहनै पर्ने यही एका जुनी हो। दैवको घर छ भन्थे माथि रैन छरानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो। त्यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघर बार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार, हामी भयौँ बेघर बार।
चरी लैजा समाचार हामी भयो बेघरबार। यो टुक्काहरूले भने जस्तै तपाईँहरूको जीवनको एउटा जुन लक्ष्य बोकेर अगाडि बढ्नु भएको खगेन्द्र आज बेघरबारको परिस्थितिमा हुनुहुन्छ र आशा गरौँ यो स्थितिबाट तपाईँ यो नाजुकताबाट अलि माथि उभिनुहुनेछ र भोलि समग्र समाजलाई केही सुसूचित हुने काममा तपाईँ केन्द्रित हुनुहुनेछ, यो हामीले चाहेका छौँ।
हजुर, सपना त्यही हो। अब जिन्दगीमा केही गर्ने, धेरैभन्दा धेरै गर्ने मान्छेको इच्छा हुन्छ, चाहना हुन्छ हैन। अब अपेक्षा गर्न, आफूले अपेक्षा गरे जति गर्न नसकिएला, त्यो आफ्नो ठाउँमा छ। जे होस् राम्रो गरौँ भन्ने भावना छ, त्यो कोसिस गर्दैछु म अहिले हैन।
स्टेजतिर तपाईँको चाहिँ कतिको माग हुन्छ? जस्तो प्रत्यक्ष रूपमा त तपाईँ इन्द्रेणी टिममा हुनुहुन्छ, त्यो बाहेकको स्टेजतिर
छैन, त्यस्तो छैन। अब हामी अब इन्द्रेणी प्रोग्राममै छौँ अहिलेसम्म हैन। अब इन्द्रेणीभन्दा बाहिर त्यो सायद मेरो आफ्ना त्यस्ता भनौँ न मेरो एल्बमहरू त्यस्तो नभएर पनि होला सायद एल्बमहरू भइदिएको भए, गीतहरू अलिक प्रशस्त भइदिएको भए दर्शकहरूले चिन्ने मौका पाउनुहुन्थ्यो हैन। अब त्यस्तो नभएको कारणले पनि होला त्यस्तो बाहिर त्यस्तो मागहरू चाहिँ छैन। अब जे होस् हामी इन्द्रेणी अब जहाँ जान्छौँ अहिले सबै युनिट भएरै जान्छौँ हैन, ग्रुपै भएर प्रोग्राम गर्ने गरिएको छ अहिले। अब मेरो त्यस्तो पर्सनल रूपमा एक्लै आउनुहोस् भन्ने त्यस्तो चाहिँ छैन।
छैन है? ओके, त्यो त ठिक छ, पछिको कुरा पनि हो। तपाईँले केही प्रगति गर्दै जानुभयो भने र केही राम्रो हुँदै गयो भने र यो चिजबाट तपाईँलाई अझ कतिपय दर्शकहरूले तपाईँको जीवनको बारेमा थाहा थिएन, तपाईँको आवाजको बारेमा कति महसुस गर्न नसक्ने दर्शक पनि हुनुहुन्थ्यो होला, अब सायद महसुस गर्नुभएको छ।
हजुर, ठिकै छ, आशा छ अब दर्शकहरू सबैले अब माया गरिदिनु भयो, मेरो भावनालाई बुझिदिनु भएछ भने भयो भने त्यो पनि असम्भव त छैन हैन। जे होस् अब गीत गाउन आफूले अब अहिले जमाना अलि ट्र्याकको जमाना छ हैन, जहाँ गए पनि एक्लै ट्र्याक बज्यो भने त्यहाँ छुट्टै रौनक हुन्छ, छुट्टै आनन्द हुन्छ हैन। ग्रुपिङमा अब हामी लाइभको अझै जुन लाइभ गीतको जुन स्वाद अझै मान्छेले लिन सकिराखेको छैन नेपाली सङ्गीत गीत सङ्गीतको क्षेत्रमा। सायद अब लाइभ बाजा बजाउनेहरूको कमजोरी हो या अब सुन्ने दर्शक हेर्ने दर्शकहरूले चाहिँ बुझ्न नसक्नु भएको हो हैन। अब त्यो त अब के हो, जे होस् अझै लाइभ बाजालाई लाइभ गाउनेहरूलाई त्यति धेरै प्राथमिकता गरेको हेरेको चाहिँ देखिँदैन। अब सायद अब ट्र्याकहरू बजाउने, ट्र्याकहरूमा गाउन सक्ने अब त्यस्तोलाई मात्रै अलिकता फोकस गरिएको देखिन्छ हैन। त्यही भएर अब त्यो पनि आउला त्यो पछिल्ला दिनहरूमा त अब लाइभ
तपाईँ लाइभ दोहोरी पनि गाउनुहुन्छ राम्रोसँग।
लाइभ दोहोरी भन्दा पनि अब मैले जे होस् गाएपछि कोसिस गरेपछि नसकिने होइन, होइन। अब मैले पहिलादेखि अब आधुनिक गीतहरू गाउने गरेँ, जे होस् अब त्यति धेरै अब व्यावसायिक कलाकारहरू जस्तो अब अलि त्यस्तो भनौँ न प्रोफेसनल जस्तै हाम्रो पशुपति शर्माहरूले जस्तो अब त्यस्तो होइन, अहिलेकै पनि पछिल्लो चरणमा आउनुभएका भाइहरू हुनुहुन्छ नि, रबिन भाइहरू, अब भीम पौडेलजीहरू, उहाँहरूको जस्तो त्यस्तै अब त्यो लाइभ त्यसरी प्रतिस्पर्धामा त नसकिएला होइन। अब जे होस् गायो भने नसकिने भन्ने छैन, अब गाउन सकिन्छ।
अब हामी अन्तिममा पनि छौँ, थोरै भाउजू पनि बस्दिनु होला। अब अन्तिममा जस्तो कतिपय कुराहरू मैले ल्याउने कोसिस पनि गरेँ होइन, र यो अभियानभित्र रहेर पनि हामी केन्द्रित हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ एउटा औपचारिक रूपमै मैले भन्न चाहेँ, हाम्रो तर्फबाट पनि केही आर्थिक सहयोग रहनेछ। मेरो व्यक्तिगत तर्फबाट नभएर हामी समग्र लालीगुराँस टिमको तर्फबाट चाहिँ यो अभियानमा सुरुवात गरिरहँदाखेरि मेरो अब आउने भिडियोमा आउने श्रृङ्खलामा चाहिँ केही सहयोगसहित मेरो व्यक्तिगत सहयोग पनि त्यो बेला तपाईँलाई प्रदान गर्नेछु। मैले औपचारिक रूपमै तपाईँलाई यो भने र सँगै आम दर्शकहरूबाट पनि हामी सहयोगको अपेक्षा गर्छौँ र यति बेला लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरूलाई पनि सहयोग माग्नु पर्दाखेरि।
अब सर्वप्रथम त म फेरि पनि दर्शकहरूमा के बिन्ती गर्छु भने अब जो घटना हुनु त थियो भइहाल्यो होइन। अब पछिल्लो चरणमा पनि मैले गर्न नसक्नु, मैले आफ्नो जीवनमा धेरै चिजहरू जोड जम्मा गर्न नसक्नु त मेरो कमजोरी पनि होला, मेरो आफ्नो कमजोरी पनि हो। तैपनि म फेरि पनि बिन्ती के गर्छु भने अझै तपाईँहरू सामु म एकदमै ठुलो सहयोगको अपेक्षा गरिराखेको छु। अहिले भर्खरै सोध्दै गर्दा मेरो छोरीले पनि भन्यो, हजुरले सुन्नुभयो होइन, हजुरको घर कहाँ हो भनेर सोद्धा मेरो घर बुद्धनगर हो भन्यो। उसलाई केही पनि थाहा छैन। त्यसैले भोलि मलाई मात्रै थाहा छ यो घर कसको हो भन्ने कुरा, उसलाई त केही पनि थाहा छैन। भोलि यसरी छोरीले सोद्धा चाडपर्वहरू आउँछ, किनभने भोलि उनीहरूलाई संस्कार दिनुपर्छ, समयसँगै हरेक चिज दिनुपर्छ होइन। अब त्यति बेला आफ्नो अलिकता आफ्नो स्थायी एउटा स्थायित्व भन्ने चिज हुन्छ, त्यो कहाँनिर छ होइन, त्यो चिज चाहिँ खोज्नुपर्ने हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो पिर के छ भने कम्तीमा एउटा घर बनाउन सकेको भए, मेरो बच्चाहरूलाई व्यवस्थापन गरेर राख्न सकेको भए मैले जीवनमा एउटा खालको केही गरिएछ भन्ने त्यो महसुस हुने थियो। त्यस्तो हुन सकिराखेको छैन अहिलेसम्म। त्यस कारणले प्लिज म एउटा बिन्ती के गर्छु भने मैले नसक्ने भएकै कारणले तपाईँहरूसँग मैले यसरी हात फैलाउनु पर्ने स्थिति आयो होइन। त्यस कारणले सकेसम्म जति सक्नुहुन्छ हजुरहरूले फेरि पनि म सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ खगेन्द्र सर, तपाईँको साङ्गीतिक जीवनसँगै गुज्रिराखेको पीडादायी जीवनमा हामी आगामी दिनहरूमा यो स्थितिमा हुनुहुन्छ खगेन्द्र भनेर आम दर्शकहरूलाई सुनाउन पाऊँ। तपाईँको यो सङ्गीतको चाहिँ तपाईँलाई आएको यो सरस्वतीले दिएको यो बलिदान भनौँ या सरस्वतीले दिएको वरदान, सरस्वतीले दिएको यो वरदानसँग तपाईँले आफ्नो जीवनलाई व्यतीत गर्नुभएको छ। यो जीवन सदैव सुन्दर हुँदै जाओस्।
Thank you sir.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।